भनेर चप्पलै। साथीहरू, आज पनि म मकै बारीमा हिँड्दैछु। आज बिहानको 6:30 भयो साथीहरू। अनि म चाहिँ आज नि घाँस काट्न जाँदैछु, किनभने गाईलाई खुवाउनलाई। अनि मेरो चाहिँ सेम ड्युटी भइरहेछ क्या, एभ्री डे सेम ड्युटी भइरहेछ साथीहरू। अनि आज चाहिँ म चाहिँ स्कुटर लगेको छैन, किनभने तेल धेरै भएर, तेल धेरै भएर होइन, तेलको भाउ धेरै भएर साथीहरू। तेलको भाउ धेरै छ, कति छ भन्दाखेरि 217 रुपियाँ छ क्या तेलको भाउ। त्यही भएर म चाहिँ आज चाहिँ यसरी खुत्रुङ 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 हिँड्दैछु। यता फेरि यस्तो छ, यस्तो छ होइन, यता मकै घारी छ, सुनसान छ है, डरै लाग्दो छ। डर लागे पनि डराउनु हुँदैन साथीहरू, स्ट्रङ लेडी हो, स्ट्रङ लेडी। हेर्नु कति राम्रो घाम लागिरहेछ टक्क लाएर। ल साथीहरू, मैले चाहिँ होइन चोरेर पनि यति घाँस बनाइसकेँ। अनि त्यसपछि मैले भनेको थिएँ नि यहाँनिर मसलाको बोटहरू रोपेको भनेर, यही हो क्या साथीहरू, सब यो रोपेको मसलाको बोट। अनि मेरो चाहिँ हालत यस्तो छ, चप्पल लाएर हिँड्नै आएन हौ, यहाँ यस्तो छ, यहाँ गाह्रो छ हौ मलाई। चोर्दा चोर्दा यति बनाइसकेँ मैले अब घाँस। अब आफ्नो खेतमा पुग्ने बेला त के काट्नै पर्दैन, यत्तिकै फर्किने होइन। के कसो हौ, कसो हौ? मलाई चाहिँ साथीहरू पहिला चाहिँ होइन यस्तो घाँस काट्ने यताउता के मन पर्थेन क्या, अब अहिले यस्तो भयो नि त। अहिले चाहिँ कस्तो काटौँ काटौँ मन लाग्ने, के गरौँ गरौँ मन लाग्ने हुन्छ। हुन त मलाई नआउने कुरा केही पनि छैन, जे काम पनि गर्न रेडी हो होइन। भए पनि पहिला पहिला चाहिँ यस्तो गर्थिनँ मैले। अनि अहिले चाहिँ अब बिहे गर्ने उमेर भयो नि त, बिहे गर्नुपर्छ नि त साथी, बिहे गरेपछि त यही घाँस काट्ने त हो भने होला होइन। भए पनि बिहे गरेपछि अब जस्तो काम नै गर्नुपर्ने हुन्छ नि त। अनि अब छोरी मान्छे भइसकेपछि चाहिँ जे काम नि गर्नुपर्ने हुन्छ साथीहरू होइन। बिहे गरेपछि कस्तो हुन्छ थाहा हुँदैन नि त, त्यसैले हरेक कुरा सिक्नुपर्ने हुन्छ। त्यही हो गाइजहरू। अब म चाहिँ अब आफ्नो खेत पुग्न पुग्न लाग्यो, जाँदैछु, आफ्नो खेतमा जान्छु, एक दुई अँगालो काट्छु अनि फेरि फर्किन्छु है। ल हेर्दै गर्नु है अझै। साथीहरू, यहाँ आफ्नो खेत आएर पनि यता डुल्दैछु, तर यहाँ त पानीको मुहान थियो त यार। पानी खान आएको हौ साथीहरू, यहाँ पानी खान आएको। यहाँनिर पहिला पहिला चाहिँ पानीको मुहान थियो यहाँनिर है, पानी नै छैन। अहिले त यस्तो पो छ यार, यस्तो पो छ, के भयो? अब फर्किन्छु, पानी सानी छैन, अब घर गएर खाने। यतापट्टि चाहिँ जङ्गल छ है साथीहरू, राम्रो जङ्गल। अनि यो जङ्गल पारी चाहिँ काठमाडौँ छ, काठमाडौँ, काठमाडौँ छ। साथीहरू, म चाहिँ घाँस बोकेर घर जाँदैछु है। लास्टै गह्रौँ छु, सायद यो बिहान बिहान भएर शीत भएर होला। अनि पास्यो यार, हातहरूमा पनि सबै पास्यो। त्यही साथीहरू, म चाहिँ अलि अचेल धेरै काम गर्ने भइरहेको छु, किनभने मेरो ज्यान अलि पहिला दुब्लो थियो, अहिले अलिक मोटाउँदै गएको भएर पेट ठुलो भयो। त्यसरी पेट घटाउनको लागि हो साथीहरू। अब हात पनि दुख्यो मोबाइल समाएर। त्यही हो, अब नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। अनि भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला साथीहरू, प्लिज सपोर्ट है। अब गुड डे भन्दै अहिलेको लागि चाहिँ बाई बाई।